आज हामी बद्री ढकाल हिरामणिको एउटा लघुकथा संग्रह छ मुकुर, यसको अंग्रेजी अनुवाद स्पेक्युलम पनि रहेछ। यसैमा अलिक गहिरिएर कुराकानी गर्दैछौँ।
हो, नमस्कार। हामीसँग यो किताबको प्रकाशकीय मन्तव्य अनि केही भूमिकाहरू पनि छन्, केही कथाहरू पनि हेर्छौँ।
हजुर, हाम्रो उद्देश्य चाहिँ यो संग्रहलाई अलि राम्ररी केलाउने हैन, लेखकको दृष्टिकोण, उहाँले कोर्नु भएको त्यो संसार अनि लेखन शैली।
बिल्कुल। बद्री ढकाल हिरामणिजी, उहाँ कोहलपुर बाँकेबाट स्थापित साहित्यकार अनि विज्ञान शिक्षक पनि। उहाँको यो पहिलो लघुकथा संग्रह हो क्यारे। 56वटा लघुकथाहरू छन् यसमा।
ए, 56वटा पहिलो संग्रहमै।
हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरले छापेको। समर्पण पनि उहाँले मातापिता, गुरुहरू अनि चेलाहरूप्रति गर्नुभएको छ। यसले नै उहाँको त्यो शिक्षाप्रतिको झुकाव देखाउँछ के।
हो त नि, शिक्षक पनि हुनुहुन्छ भन्नुभयो नि त। लघुकथा आफैमा सानो भए पनि हैन कति धेरै कुरा अटाउँछ। 56वटा कथामा त झन् कति विषय होलान्।
हो नि, भूमिकाहरू हेर्दा पनि त्यही देखिन्छ। प्राडा कपिल लामिछाने अनि नता केसी, डाक्टर पुष्कर रिजाल, उहाँहरू सबैले भन्नुभएको छ कि यसमा राजनीति, शिक्षा, समाज, संस्कृति, विकास, विकृति, विसङ्गति सबै कुरा छन्।
ए, भनेपछि समसामयिक यथार्थलाई समातेको देखियो हैन त?
एकदम। सबैको निचोड जस्तै के छ भने यो संग्रह चाहिँ अहिलेको हाम्रो नेपाली समाजको ऐना, मुकुरै हो। डाक्टर रिजालले त भन्नुभएको छ विकासको ढिलासुस्ती, राजनीतिक अस्थिरता, भ्रष्टाचार, बेरोजगारी यस्ता मुद्दाहरूलाई उहाँले एकदम यथार्थवादी र प्रगतिशील तरिकाले उठाउनु भएको छ।
अनि नता केसीले चाहिँ?
उहाँले चाहिँ लेखकको त्यो सूक्ष्म शिल्प हैन अनि कथाको अन्त्यमा पाठकलाई एकछिन सोच्न बाध्य बनाउने खुबीको प्रशंसा गर्नुभएको छ।
हो, त्यही त हो नि लघुकथाको मजा, थोरैमा धेरै भन्ने अनि दिमागमा झन्झनाहट छोड्ने। त्यसो भए केही कथाहरू नै हेरौँ न त अलि भित्र पसेर। जस्तो पहिलो कथा क्रान्ति।
क्रान्ति, यो कथाले संग्रहको सुरुवातमै एउटा ठूलो मुद्दा समात्छ। यसमा एकजना नेता छन् ललित, भाषण गरिरहेका छन् सर्वहारा वर्गको मुक्तिको लागि क्रान्ति गरेको भनेर।
ए, अनि?
अनि त्यही एकजना युवाले प्रश्न सोधिदिन्छ, तपाईको छोराछोरी विदेश पढ्ने, राजधानीमा महल ठड्याउने अनि भाषण चाहिँ वर्ग सङ्घर्षको, यो कस्तो क्रान्ति हो भनेर।
ओहो, अप्ठ्यारो प्रश्न सोध्यो त युवाले। अनि नेताको प्रतिक्रिया कस्तो छ त? कसरी टार्छन् उनले?
यहीँनिर छ क्या मजा, लेखकको व्यङ्ग्य। नेताले युवालाई जेनजी पो भन्छन्, भन्छन् तिमीहरूलाई समाजवाद बुझ्न टाइम लाग्छ अनि पन्छाउन खोज्छन्।
ए, त्यति मात्रै?
त्यति मात्र होइन नि, झन आयोजकलाई हेरेर यो केटो कतै विपक्षीले पठाए हो कि निकाल भन्छन् क्यारे इसाराले।
ल हेर्नुहोस् त, यो त सिधै राजनीतिक पाखण्ड देखाइदिएछ त कथाले।
हो नि, पाखण्ड मात्र होइन, त्यो पुस्ताहरू बीचको संवादहीनता होइन, अनि प्रश्न गर्नेलाई कसरी चुप लगाइन्छ भन्ने कुरा पनि।
ओहो, डाक्टर रिजालले भूमिकामा भन्नुभएको राजनीतिक विकृति सायद यही हो।
बिल्कुल। संवादबाटै चरित्रको त्यो दोहोरोपन, सत्ताको रवाफ सबै देखाइदिनु भएको छ लेखकले।
उहाँ आफै शिक्षक, राजधानी बाहिर बसेर पनि देशको राजनीतिको यस्तो नाडी छाम्न सक्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
एकदम। अब यही सामाजिक यथार्थलाई शिक्षा क्षेत्रमा हेरौँ न त। अर्को कथा छ झोला।
झोला? के छ यसमा?
यसमा एउटा पात्र छ सुजन। पढाइमा चाहिँ ठिकै छ ऊ, तर कला सिपमा चाहिँ एकदम अब्बल। उसले राष्ट्रिय कला प्रतियोगिता जित्छ, तर उसको बुबालाई चाहिँ छोराको पढाइको ग्रेड, त्यो A+ कै मात्र चिन्ता छ।
ए, होइन, यो त कस्तो हाम्रो समाजमा कति धेरै देखिने कुरा होइन र? परिवारले, समाजले किताबी ज्ञान, परीक्षाको नम्बरलाई नै सबथोक मान्ने। कथाले यसलाई कसरी देखाउँछ?
कथाको अन्त्य एकदमै राम्रो छ क्या। जब छोराले पुरस्कार जितेको खबर, बधाईहरू सामाजिक सञ्जालमा भाइरल हुन्छ नि, तब बुबाले महसुस गर्छन् आफ्नो त्यो साँगुरो सोच अनि छोरासँग माफी माग्छन्। भन्छन्, सरी छोरा, मैले तिमीलाई बुझ्नै सकिन, तिम्रो A+ त झोला बाहिरको सिपमा पो रहेछ।
ओहो, कति मार्मिक, कति शक्तिशाली सन्देश। त्यो A+ को परिभाषा नै बदलिदियो।
हो नि।
यसले त शिक्षा क्षेत्रको मुद्दा मात्र होइन, लेखक आफै शिक्षक भएकोले होला त्यो विद्यार्थीको प्रतिभालाई कसरी हेर्नुपर्छ भन्ने उहाँको भावना पनि देखियो।
अनि त्यो पुस्तकको समर्पण थियो नि गुरु र चेलाप्रति, त्यसैसँग पनि जोडियो यो कथा।
हो त नि, किताबी ज्ञान मात्र होइन, बाहिरको सीप, प्रतिभा पनि महत्त्वपूर्ण छ भन्ने कुरा।
एकदम जोरदार रूपमा आएको छ। पात्रको मनोविज्ञान, पारिवारिक सम्बन्ध, त्यो पनि राम्रोसँग देखाउनु भएको छ।
अब यही गुरु शिष्य परम्पराकै कुरा गर्ने हो भने अर्को कथा छ क्यारे, गुरु।
हो, गुरु।
यसमा त त्यो हजारको नोटवाला उदाहरण छैन?
एकदमै चर्चित उदाहरण हो त्यो। एकजना वक्ताले हजारको नोटलाई पहिले देखाउँछन्, सबैलाई चाहिन्छ भन्छन्, अनि त्यसलाई कुल्चिन्छन्, फोहोर बनाउँछन्।
अनि फेरि सोध्छन्, अब यो कसलाई चाहिन्छ भनेर।
हो, तैपनि सबैले हात उठाउँछन्, किनकि त्यसको मूल्य घटेको हुँदैन।
ए
हो, त्यस्तै शिक्षकको महत्व पनि जस्तो सुकै अवस्था आए पनि, अपमान भए पनि कम हुँदैन भन्ने सन्देश।
कति राम्रो उदाहरण।
तर कथा त्यतिमा मात्र सकिँदैन। यसले शिक्षकलाई हुने अपमान अनि त्यो राजनीतिक नियुक्तिले शिक्षामा पार्ने असर जस्ता कुरा पनि उठाएको छ।
ए, त्यो पनि छ।
छ नि। वक्ताले अन्त्यमा भन्छन्, गुरुहरूलाई राजनीतिक नियुक्तिको शिकार नबनाऊ, जसले हाम्रा बालबालिकामा न्यायको बीजारोपण गर्न सघाउँछन्।
भनेपछि त शिक्षकको सम्मानलाई केवल भावनात्मक कुरा होइन, समाजको न्याय र भविष्यसँगै जोडेर हेर्नुभएछ लेखकले।
हो नि, शिक्षकको अवस्था र शिक्षाको गुणस्तर बीचको त्यो सम्बन्धलाई देखाउन खोज्नु भएको छ।
उहाँको लेखाइको विशेषता नै यही हो कि जस्तो लाग्न थाल्यो, सामान्य कुराबाट गहिरो सन्देश दिने।
तपाईँले ठिक भन्नुभयो। उहाँको लेखाइमा एक किसिमको सरलता छ, तर त्यो सरलताभित्र गम्भीर विषय लुकेको हुन्छ। जस्तो कि अर्को कथा हेरौँ न, दलित।
दलित? यो त संवेदनशील विषय भयो।
एकदमै। तर लेखकले यसलाई ठूलो हल्लाखल्ला नगरी निकै सूक्ष्म ढङ्गले प्रस्तुत गर्नुभएको छ।
कथामा के छ, कसरी देखाउनु भएको छ?
यसमा दुईजना साथी छन्, चन्दनी र जानुका। उनीहरू वाककला प्रतियोगितामा पुरस्कार जित्छन्। अनि जानुकाले चन्दनीलाई आफ्नो घर लिएर जान्छे। तर जानुकाको बुबाले जब चन्दनी दलित हो भन्ने थाहा पाउँछन् नि, उनी अलि अप्ठ्यारो मान्छन्। बाहिर त राम्रै व्यवहार देखाउँछन्, तर भित्रभित्रै डराएका हुन्छन्।
ए, त्यो डर कसरी देखिन्छ कथामा?
उनी श्रीमतीसँग काने खुसी गर्छन्, यिनीहरू त दलित सापकोटा पो रहेछन् भनेर।
अनि श्रीमतीको प्रतिक्रिया?
श्रीमतीको प्रतिक्रिया चाहिँ विचार गर्न लायक छ। उनी भन्छन्, हा 22औं शताब्दी सुरु हुन लागिसक्यो, यस्ता छुवाछुतका कुरा छोडिदिनुस् बुढा, धेरै डरायो भने बाघ पनि बिरालो देखिन्छ।
ओहो, कति मार्मिक संवाद।
हो नि, यो सानो संवादले नै समाजमा अझै कति गहिरो गरी जातीय विभेद छ अनि मान्छेहरूको त्यो दोहोरो मानसिकता कस्तो छ भन्ने छर्लङ्ग पार्छ।
बाहिर समानताको कुरा गर्ने तर भित्र त्यही पुरानो डर पाल्ने। 22औं शताब्दी आइसक्दा पनि यो अवस्था हुनु त साह्रै दुःखद हो।
लेखकले कुनै ठूलो घटना नदेखाई, चर्को नारा नलगाई केवल संवाद र त्यो मनोविज्ञानबाटै यति जटिल कुरा भनिदिनु भएको छ।
उहाँको शिल्प नै यही हो जस्तो छ।
हो, यही नै हिरामणिजीको शिल्प हो। उहाँले समाजको ऐना, मुकुर देखाउँदा चिच्याउनुहुन्न, बरु पाठकलाई नै त्यो ऐनामा हेरेर सोच्न लगाउनुहुन्छ।
डाक्टर रिजालले भन्नुभएको सामाजिक कमजोरी र विकृति सायद यस्तै कथाहरूमा देखिन्छ।
हो, र यसले समाजलाई अलि संवेदनशील बन्न पनि भन्छ जस्तो लाग्छ। उहाँको यो प्रयासले नेपाली साहित्य, खास गरी लघुकथा विधामा पक्कै एउटा इँटा थपेको छ।
हामीले त यी चार कथा मात्रै हेऱ्यौं, प्रतिनिधि जस्तो। संग्रहमा त अरू 52वटा छन्।
हो नि, अरू कथाहरूमा पनि यस्तै विविधता छ। जस्तो दिगो विकास भन्ने कथा छ, त्यसमा त्यो बाटो पिच गरेको भोलिपल्टै उब्किने हाम्रो विकासको पारा देखाइएको छ।
त्यो त कति भोगिन्छ।
अनि स्वतन्त्रतामा शैक्षिक क्षेत्रमा हुने राजनीतिक हस्तक्षेपको कुरा छ। धन कि विद्यामा अहिलेको बदलिन्दो सामाजिक मान्यता, पैसा ठुलो कि ज्ञान ठुलो भन्ने बहस छ।
ए,
डिजिटल युद्धमा प्रविधिको असर, संस्कारमा विदेश पलायन, पारिवारिक सम्बन्ध, यस्ता अनेक विषय छन्।
भनेपछि त विषयवस्तुको हिसाबले निकै धनी रहेछ संग्रह।
एकदम। यही विविधताले नै पाठकलाई बाँधेर राख्छ। हरेक कथाले अहिलेको जीवनको कुनै न कुनै पाटोलाई छुन्छ अनि एकछिन घोत्लिन बाध्य बनाउँछ।
लेखकले समाजका यति धेरै पक्षलाई लघुकथाको त्यो सानो फ्रेममा अटाउन सक्नु, यो त निकै चुनौतीपूर्ण काम हो नि।
हो नि, तर उहाँले त्यो सफलतापूर्वक गर्नुभएको छ। यसले के देखाउँछ भने उहाँ समाजलाई कति गहिरोसँग नियाल्नुहुन्छ अनि लेखनप्रति कति समर्पित हुनुहुन्छ भन्ने कुरा।
त्यसो भए यो समग्र संग्रहलाई हेर्दा यसको महत्त्व के हो त? यी कथाहरूले हामीलाई के दिन्छन्? मनोरञ्जन मात्रै कि अरू केही?
निश्चय पनि। मनोरञ्जन मात्र होइन, बद्री ढकाल हिरामणिले लघुकथाको माध्यमबाट अहिलेको नेपाली समाजको जटिलता, त्यसका विरोधाभासहरू, विकृतिहरू अनि सम्भावनाहरू पनि एकदमै सरल तर मार्मिक ढङ्गले देखाउनु भएको छ।
उहाँको लेखनमा इमानदारिता देखिन्छ, होइन?
एकदम। विषयवस्तु एकदम सान्दर्भिक छन् अनि प्रस्तुत गर्ने तरिका पनि कलात्मक छ। उहाँले लघुकथा विधाको जुन शक्ति छ नि, त्यसलाई राम्रोसँग प्रयोग गरेर समाजलाई सोच्न, बहस गर्न उत्प्रेरित गर्नुभएको छ।
प्रा डाक्टर लामिछाने र नता केसीले भन्नुभए जस्तै यस्ता किताबले समाजलाई ऐना देखाउने काम गर्छन्।
हो।
तर त्यो ऐना हेरेर आफूलाई चिन्ने, सुधार्ने कि नसुधार्ने त्यो त पाठकमा भर पर्ने कुरा भयो।
बिल्कुल। हिरामणि जस्ता लेखकहरूको काम चाहिँ त्यो ऐनालाई टल्काइरहने हो।
उहाँले त्यो काम गर्नुभएको छ। अनि अर्को कुरा, राजधानी बाहिर बसेर पनि राष्ट्रिय स्तरका मुद्दामा यति तीखो टिप्पणी गर्न सक्नु, यो पनि उहाँको लेखनको शक्ति हो।
हो। साहित्य खालि काठमाडौँमा मात्रै लेखिँदैन, बाहिर पनि कति सशक्त सृजना भइरहेको छ भन्ने कुराको प्रमाण हो यो।
ल, आज हामीले बद्री ढकाल हिरामणिको लघुकथा संग्रह मुकुर स्पेक्युलममा केन्द्रित रहेर निकै राम्रो कुराकानी गर्यौं जस्तो लाग्यो। लेखकको परिचय, पुस्तकका विशेषताहरू, विषयवस्तु, शैली अनि केही कथाहरूको विश्लेषण पनि गर्यौं। लेखकको शिल्प र समाजप्रतिको उहाँको दृष्टिकोणलाई सम्मान गर्ने कोसिस गर्यौं।
यो संग्रहले उठाएका मुद्दाहरू चाहे सामाजिक होस्, राजनैतिक, शैक्षिक वा सांस्कृतिक, यिनीहरूले हामीलाई र समाजलाई अलि राम्ररी बुझ्न पक्कै मद्दत गर्छन्। 56वटा छोटा कथाहरूबाट नेपाली जीवनका यति धेरै रङहरू देखाउने लेखक हिरामणिको यो प्रयास साँच्चीकै प्रशंसनीय छ। उहाँले लघुकथा विधालाई नै धनी बनाउनु भएको छ।
अनि डाक्टर पुष्कर रिजालले भन्नुभए जस्तै हरेक पाठकले यी कथाहरूलाई आफ्नो अनुभव र दृष्टिकोणबाट बुझ्न सक्छन्। साहित्यको मजा पनि यही हो क्यारे।
हो नि। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ जस्तो लाग्यो।
भन्नुहोस् न।
के यस्तै छोटा तर अर्थपूर्ण गहिरा कथाहरूले नै हामीलाई आजको यो जटिल संसारलाई अलिकति भए पनि सरल रूपमा बुझ्न अनि त्यसमाथि गम्भीर विमर्श गर्न सघाउँछन् त?
निकै विचारणीय प्रश्न।
यो प्रश्नको उत्तर खोज्ने जिम्मा चाहिँ अब पाठकहरूलाई नै छोडौं।
हो, यही विचारोत्तेजक प्रश्नसँगै आजको यो कुराकानी यही टुङ्ग्याउँछौं। फेरि अर्को सामग्रीमा यस्तै गहिरो छलफल लिएर पक्कै आउनेछौँ। धन्यवाद।
धन्यवाद।